नेपाली साहित्यका वरिष्ठ साहित्यकार स्वर्ग हाइमादास राई किराँतको 103औं जन्मजयन्ती आज पालन गरिएको छ। गोरुबथानको उत्तरस्थित स्वर्ग हाइमनदास राई किराँतको निज वासस्थान रूपधेनु विश्राम कक्षमा पालन गरिएको स्वर्ग किराँतको 103औं जन्मजयन्ती कार्यक्रमको आयोजना नवयुग नेपाली पुस्तक मन्दिरले गरेका थिए। उक्त संस्था विगत 1956 सालमा नै स्वर्ग हाइमनदास राई किराँतले नै सुरु गरेका थिए। नवयुग नेपाली पुस्तक मन्दिरका प्रकाशन सचिव समीर राई शान्तिको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रमको शुभारम्भ स्वर्ग किराँतको तस्बिरमा माला अर्पण अनि दीप प्रज्वलनपछि भएको थियो। त्यसपछि स्वर्ग किराँतको समाधिस्थलमा गएर नवयुग नेपाली पुस्तक मन्दिरका सदस्यहरू तथा गाउँवासीहरूले खदा अर्पण गर्दै स्वर्ग किराँतलाई स्मरण गरेका थिए। समाधिपछिको कार्यक्रमको समाप्तिपछि स्वर्ग किराँतको निवासमा कार्यक्रम सम्पन्न भएको थियो। यस अवधि स्वर्ग किराँतबारे बोल्दै नवयुग नेपाली पुस्तक मन्दिरका सभापति तेनहाङ राईले स्वर्ग किराँतको मृत्युले नेपाली साहित्यको क्षेत्रमा ठूलो क्षति पुगेको भनी बताएका छन्। यस अवधि नवयुग नेपाली पुस्तक मन्दिरका सचिव कृति राई लगायत स्वर्ग किराँतका परिवारका सदस्यहरू पनि उपस्थित थिए। यसरी नै साझा साहित्य संरक्षण संस्था गोरुबथानको तत्वावधानमा स्वर्ग हाइमनदास राई किराँतको 103औं जन्मजयन्ती पालन गरिएको छ। युद्धवीर उच्चतर माध्यमिक विद्यालयको भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा संस्थाका सभापति तरुण राईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली थिए भने अन्य अतिथिहरूमा विजय ब्लोन, सीतम मोक्तान, लिनामित लेप्चा, अशोक विश्व थिए। यसरी नै गोरुबथानको सेन्ट फ्रान्सिस इङ्ग्लिस स्कुलमा पनि स्वर्ग हेमदास राई किराँतको 103औं जन्मजयन्ती पालन गरिएको छ। यस अवधि स्वर्ग किराँतका कवितालाई विद्यालयका निर्देशक जोन ब्रिटो ब्यानर्जीले सङ्गीतबद्ध गरेका थिए भने उक्त गीतलाई शिक्षिका ममता राईले गाएकी थिइन्। आज स्वर्ग हेमदास राई किराँतको 103औं जन्मजयन्ती पालन गरिएको बारे नवयुग नेपाली पुस्तक मन्दिरका प्रकाशन समितिका सचिव समीर राई शान्तिले यसरी जनाएका छन्।
भारतीय नेपाली साहित्य जगतका एउटा वरिष्ठ व्यक्तित्व अर्थात् शताब्दी पुरुष स्वर्गीय हाइमनदास राईको जन्मजयन्ती आज हामीले उहाँकै विश्राम कक्ष रूपधेनु विश्राम कक्षमा हामीले सानो रूपमा मनायौँ भनौँ। र के भनेदेखि गत साल त एक वर्ष अगाडि सबैभन्दा पहिला म पुगेको थिएँ हातमा खदा लिएर बाजेको जन्मजयन्तीको शुभकामना दिन। तर आज एक वर्षपछि उहाँको 103 वर्षको यो जन्मजयन्ती हामीले मनायौँ। र उहाँ साहित्यको निम्ति एउटा धुरन्धर एउटा साहित्यिक हुनुहुन्छ र उहाँको कलम कहिले पनि थाकेन। 102 वर्षको उमेरसम्ममा पनि मैले थाहा पाएअनुसार उहाँ कहिले पनि साहित्य लेखनमा थाक्नु भएन, कथाहरू लेखि नै रहनुहुन्थ्यो र उपन्यास पनि उहाँले लेख्छु भन्नुहुन्थ्यो, तर उहाँको आँखाले नदिँदाखेरि चाहिँ उहाँले त्यो लेख्नु सक्नु भएन र उहाँको त्यो इच्छा अधुरै रह्यो। र जे होस् उहाँको अप्रकाशित कृतिहरू थुप्रै छन् हामीसँग। नवयुग नेपाली पुस्तक मन्दिरले त्यसलाई अब जस्तै परिस्थितिमा भए पनि हामीले उहाँको त्यो अधुरो कृतिहरूलाई, अप्रकाशित कृतिहरूलाई हामीले प्रकाशनमा ल्याउने एउटा विचार लिएका छौँ। हेरौँ त्यसमा हामी कति सक्षम हुन्छौँ, सक्षम हुन सक्दैनौँ, त्यो त भविष्यले नै बताउला। तर पनि हामी हिम्मत हारेका छैनौँ। नवयुग नेपाली पुस्तक मन्दिरले जुन एउटा इतिहास कायम गरेको छ त्यो इतिहासलाई हामी मेटाउन चाहँदैनौँ। अझ यसलाई अब प्रतिष्ठाको एउटा पराकाष्ठमा पुर्याउने हाम्रो एउटा प्रयास छ। र यति।
घिङ चियाबारी अन्तर्गत रहेको गोदामधुरा पोखरी डाँडा एकता समाजको आयोजनामा गत 7 फरवरीदेखि श्रीमद् भगवत पुराण भव्य रूपमा चलिरहेको छ। आगामी 13 फरवरीसम्म हुने उक्त पुराणबारे आयोजक पक्षका प्रतिनिधिहरूले यसरी जनाएका छन्।
यो हामीले आयोजन गरेका हौँ। यो चाहिँ अस्ति 7 तारिक फेब्रुअरीदेखि सुरु भएर अब 13 तारिक फेब्रुअरीको अन्त हुनेछ र आज चाहिँ यो चौथो दिन हो। यहाँ चाहिँ कथावाचक चाहिँ कालिम्पोङबाट हुनुहुन्छ आचार्य श्री प्रभुशरण पौडेल। च्यानल हेरेर बस्ने श्रोताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई हामी यो पूजामा सदर निमन्त्रणा गर्दछौँ है, तपाईँहरू आइदिनुहोस् भनेर हामी निमन्त्रणा गर्छौँ। साथै हामीले यो पूजा आयोजन गरेको चाहिँ यो समाजमा अहिलेको परिस्थिति स्थितिमा है अलिकति शान्ति होस्, समृद्धि छाओस् भन्ने हेतुले चाहिँ हामीले यो महापुराण आयोजन गरेका हौँ।
र यो तपाईँहरूको यो पूजा पाठ भइरहेछ है, यसमा भजन टोलीहरू पनि अवश्य पनि छ होला है।
हजुर।
र यो कहाँ कहाँबाट आइरहेछ?
यो भजन टोली चाहिँ विशेष गरेर हामीलाई यहाँनिर यही गिङ अवस्थित लोवर गिङ भनिन्छ है, यो मुनि लोवर गिङको साई समितिले एकदमै हामीलाई सहायता पुर्याइरहेको छ। अनि हिजो मात्रै हाम्रो हर्सिङ हट्टाबाट प्रदीप सर अनि उहाँका टोलीहरू आएर भजन कीर्तन गरिदिनु भयो है। साथै हाम्रो गिङको धर्मशालाका किरण समाजका अनि त्यहाँका साई समितिद्वारा पनि हिजो भजन कीर्तन साथै भण्डार अनि सेवा सबै सेवाहरू उहाँले पुर्याइदिनु भयो हिजो है।
अभिषेक गुप्तद्वारा लिखित कक्षा 10 को गणित किताबको आज विमोचन भएको छ। दार्जिलिङ प्रेस गिल्डमा लेखक अभिषेक गुप्त स्वयं उपस्थित रहेर उक्त पुस्तक कक्षा 10 का विद्यार्थीहरूको निम्ति लेखेको तथा आजबाट सार्वजनिक गरिएको बताएका छन्। तिनले यसबारे थप यसो भनेका छन्।
यो माध्यमिकको सिलेबस चेन्ज भएर गयो। अब चेन्ज भएर जाँदाखेरि मेन अब्जेक्टिभ बेस क्वेसन्स आउने भयो 2017देखि। अब अब्जेक्टिभ बेस्ड क्वेसन अटेम्प्ट गर्नुलाई नानीहरूलाई कोर भित्री बुझेको हुनु पऱ्यो नि म्याथमेटिक्स। तपाईँको त्यो यो क्वेसन यो क्वेसन गरेर मात्रै हुँदैन, त्यो जबसम्म म्याटर बुझेको हुँदैन तबसम्म उनीहरूले अब्जेक्टिभ अटेम्प्ट गर्नु सक्दैन। 17, 18, 19 को माध्यमिकको क्वेसन पेपर पनि सल्भ गरेर हरेक च्याप्टर वाइज, किन न्यू सिलेबसमा आएको छ त न्यू सिलेबस अनुसार नै हरेक च्याप्टरमा त्यो क्वेसन्स हालेँ। अनि 5वटा मोडल क्वेसन्स सल्भ, 5वटा अनसल्भ नानीहरूलाई प्र्याक्टिस गर्नुलाई लास्टमा त्यो पनि हाल्दैछु। अनि विशेष के भन्न चाहन्छु भन्दा चाहिँ यसमा हाम्रो साझा पुस्तक प्रकाशन हाम्रो अङ्कललाई धेरै धन्यवाद।
विभिन्न प्रकारको सामाजिक कार्य गर्दै आइरहेको गोरुबथानको गैर सरकारी संस्था अनुज्ञालयले अप्पर फागु स्थित फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको प्राङ्गणमा माध्यमिक अनि उच्च माध्यमिक दिने विद्यार्थीहरूलाई शुभकामना दिन हेतु कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा मुख्य अतिथि अप्पर फागु चिया बगानका प्रमुख प्रबन्धक एलके सोताङ रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले अनुज्ञालय संस्थाका बाल सुरक्षा अधिकारी तेजकुमार थापा, परशुराम प्रधान, पीबी राई, निगरानी समितिका सदस्यहरू अनि अभिभावकहरू उपस्थित थिए। मुख्य अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिहरूको बाहुलीबाट विद्यार्थीहरूलाई खदा लगाएर आउँदो परीक्षा राम्रोसँगले गर्ने शुभकामना दिएका थिए। अनि कार्यक्रममा बाल सुरक्षा कर्मी प्रदेश राई पनि विशेष उपस्थित थिए। विभिन्न प्रकारको सामाजिक कार्य गर्दै आइरहेको गैर सरकारी संस्था भिजन आहलेले स्वच्छता अभियानलाई मध्यनजर गरेर उत्तरी खण्ड सार्वजनिक कबीर मठ परिसरबाट गोरुबथान डिग्री कलेजसम्म स्वच्छ आहले अभियान अन्तर्गत दोस्रो चरणको सफाई अभियान कार्य सम्पन्न गरेको छ। यस स्वच्छ अभियानलाई निरन्तर दिइरहने भिजन आहलेका सभापति धनराज राईले बताएका छन्। यस स्वच्छ अभियानमा भिजन आहलेका पदाधिकारीहरू, सदस्यहरू लगायत भिजन आहले अधीनस्थ शहीद मार्ग संरक्षण समितिका सदस्यहरू, पदाधिकारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो।
कन्टिन्यू आज दोस्रो दिन स्वच्छ अभियान आहाले।
सिमको मजाले बुनेर दामी हुँदो रहेछ नि।
हजुर, यता त पुरा आउँछ कि यहाँनिर मान्छे।
हजुर।
अन्त तिनीहरूले मैला पारिरहेको छ।